जस जसले जस जस्तो विधामा जीवन अगाडि बढाइरहनु भएको छ, यहाँहरू सबैलाई आफ्नो विधामा जीवनयात्रा अगाडि बढाउन सफलता मिलोस्, धेरै धेरै शुभकामना छ। मैले चाहिँ यति मात्रै भन्ने विचार गरेको छु। त्यसबाहेक एक दुईवटा अरू थप कुरा के छ भने, यो हामी कहाँ चाहिँ तीजमा पनि लोग्ने मान्छे, लोग्ने मान्छे नै सञ्चालक, लोग्ने मान्छे नै सभापति, लोग्ने मान्छे नै अध्यक्ष, लोग्ने मान्छे नै गाउने, लोग्ने मान्छे नै नाच्ने, यस्तो गर्नु भएन। म साथीहरूलाई के आग्रह गर्छु भने, तीज भनेको महिलाहरूको चाड हो, विशेष गरिकन लोग्ने मान्छेहरूले हेर्ने, सहभागी हुने, साथ दिने, ताली बजाउने, ऐक्यबद्धता जनाउने हो। यो दिदीबहिनीहरूको पर्व हो। त्यसकारण हामी चाहिँ, म अब यो अहिले सम्पर्क मञ्च अर्घाखाँची काठमाडौँ सम्पर्क मञ्चलाई के भन्छु भने, तीजमा लामो लामो भाषण नराख्ने, लामो लामो आसन ग्रहण नराख्ने, लोग्ने मान्छेलाई मञ्चमा नबोलाउने, तल बसेर ताली बजाउने। म यहाँ चाहिँ सभापति श्री फलाना, प्रमुख अतिथि श्री फलाना, अर्को अतिथि श्री फलाना, सुश्री श्रीमतीको नाम बोलाउँदा आउँदै आउँदैन। एकजना बस्नुहोस् त्यहाँ पर, उहाँको पनि पालो कति बेला आउँछ ल बोलाउनुहोस् न भनेर कोट्याउँछु, उहाँको पालै आउँदैन। यसो नगर्ने भनेर म साथीहरूलाई सुझाव दिन खोजेको। वास्तवमा हाम्रोमा एउटा मनोविज्ञान छ, यी लोग्ने मान्छे विशेष हुने, ठुला मान्छे हुन् भन्ने एउटा चाहिँ मनोविज्ञान, पितृसत्तात्मक मनोविज्ञान लामो समयदेखि रहिआएको छ। त्यसो भएर जति बेला पनि लोग्ने मान्छेलाई ठुलो ठान्ने, लोग्ने मान्छे नभएसम्म केही हुन्न कि भने जस्तो गर्ने यो खालको प्रचलन छ। त्यसका विरुद्धमा हामी उभिनुपर्छ। र महिलाहरू आजको दुनियाँमा महिलाले गर्न नसकेका थुप्रै काम, के लोग्ने मान्छेले गर्न नसकेका थुप्रै काम महिलाहरूले गरेका छन्। तर महिलाले गर्न सक्ने सबै काम लोग्ने मान्छेले गर्न सक्दैन। त्यस कारणले महिलाहरू सृष्टिका महान हुन्। यो चाहिँ इतिहास हेर्नुभयो भने पनि महिलाहरूको असाधारण ठुलो योगदान छ। हिजो इतिहास देउताका पाला भन्छ नि है, देउताका पालाका कुरा गर्नुहुन्छ भने ठुला ठुला युद्धहरू दुर्गाहरूको देवीहरूको नेतृत्वमा लडिएको छ, उनीहरूको नेतृत्वमा लडाइँ जितिएको छ। त्यस कारणले आमाहरू, दिदीहरू, बहिनीहरू महान हुन्, उनीहरूप्रति सम्मान व्यक्त गर्नुपर्छ, उनीहरूलाई चाहिँ उनीहरूको आत्मबल, उनीहरूको विश्वास अभिवृद्धि गर्नुपर्छ। समाज निर्माणमा दिदीबहिनीहरूले निर्वाह गरेको भूमिकालाई प्रोत्साहन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। त्यस हिसाबले हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। तीजमा महिलाहरूको अग्रसरता, अग्रणी भूमिका हुन्छ नै। त्यस भएर अब यो तीज जस्तो कार्यक्रममा लामो भाषण, लामो प्रवचन गर्ने भन्दा गाउने, नाच्ने, केही कुरो कसैलाई भन्न मन लागेको छ भने गीतमा भन्नु पर्यो नि, माइकमा आएर भाषण गर्ने हो र गीतमा भन्नुपर्छ। कसैलाई केही भन्न मन लाग्यो भने दाजुभाइहरूलाई पनि बरु मौका दिनुहोस्। कसैलाई केही भन्न मन लागेको छ भने गीत गाएर भन्न पाइयो, माइकमा आएर भाषण गर्न पाइएन, त्यस ढङ्गले जानुपर्छ जस्तो लाग्छ मलाई। फेरि एकपटक यहाँहरू सबैलाई धेरै धेरै शुभकामना छ। एउटा छोटो दिदीबहिनीहरूको नाच हेरेर जाने इच्छा छ, नाचिदिनु होला, गाइदिनु होला। धन्यवाद।